चौधरी ग्रुपले नेपालमा बेच्दै आएको चिनिया इलेक्ट्रिक गाडी उत्पादन कम्पनी नै बन्द भएको छ। चिनिया अटोमेकर होजन अटो अन्तर्गतको नेटा इभी ब्रान्डले हालै चीनको झेजियाङ कारखानामा उत्पादन रोकेको र आफ्ना कर्मचारीहरूको तलब कटौती गरेको खुलासा भएको हो। इलेक्ट्रिक गाडी उत्पादन कम्पनीहरूको उत्पादन बन्द हुँदा नेपाली ग्राहकहरू सशङ्कित बन्न पुगेका छन्। यसले चौधरी समूह मार्फत नेपाली बजारमा लोकप्रिय बनेको नेटा इभी खरिद गरेका उपभोक्ताहरूमा निराशा पैदा गरेको छ। चौधरी समूहले पछिल्लो समय चिनिया इभी इलेक्ट्रिक भेहिकल ब्रान्डहरू नेपालमा भित्र्याउँदै आएको छ। यी मध्ये नेटा इभी नेपाली बजारमा तुलनात्मक रूपमा सस्तो र आकर्षक गाडीका रूपमा पहिचान बनाएको थियो। तर नेटा ब्रान्डका गाडी उत्पादन बन्द हुँदा ग्राहकहरूले आवश्यक सेवा तथा पार्ट्स प्राप्त गर्न नसक्ने अवस्था सृजना भएको छ। नेटा ब्रान्डको स्थापना होजन अटोले 2018मा एक सामान्य इभी निर्माता कम्पनीका रूपमा गरेको थियो। यसले मुख्यतः बजेट मैत्री गाडीहरू उत्पादन गरिरहेको थियो। जस्तै नेटा भी सन् 2022मा नेटाले 1,50,000 भन्दा बढी गाडी वार्षिक बिक्री गर्दै नियो ली अटो र एक्सपङ जस्ता ब्रान्डहरूलाई पछि पार्न सफल भएको थियो। सस्तो गाडीबाट महँगा गाडीहरू उत्पादन गर्ने रणनीतिमा लागेपछि नेटाले ठूलो चुनौती सामना गर्नु पर्यो। यसै वर्ष जनवरीदेखि सेप्टेम्बरसम्म चीनमा नेटाले केवल 53,853 इकाइ गाडी मात्र बिक्री गर्न सकेको छ, जुन वार्षिक लक्ष्यको 30% भन्दा कम हो। अक्टोबर महिनाको बिक्री विवरण समेत कम्पनीले सार्वजनिक गर्न सकेको छैन। अक्टोबरमा केही कर्मचारीहरूले कम्पनीले अघिल्लो महिनाको तलब समयमा उपलब्ध नगराएको गुनासो गरेका थिए। उच्च स्तरीय कर्मचारीहरूको तलब 30% सम्म कटौती गरिएको थियो। नेटा ब्रान्डका सीईओ झाङ एङ अहिले कम्पनीमा जानै छोडेको बताइँदै आइरहेको छ। नेटा ब्रान्डका मूल कम्पनी होजन अटोले सन् 2021देखि 2023सम्म लगातार घाटा बेहोर्दै आएको छ। 2021मा 8.84 अर्ब युआन 676 मिलियन अमेरिकी डलर घाटा बेहोरेको कम्पनीले 2022मा 6.67 अर्ब युआन 930 मिलियन अमेरिकी डलर र 2023मा 6.87 अर्ब युआन 960 मिलियन अमेरिकी डलर घाटा बेहोरेको थियो। यसका अतिरिक्त होजन अटोले यस वर्ष जुन महिनामा हङकङ स्टक एक्सचेन्जमा सूचीकरणका लागि आवेदन दिएको थियो, तर यो प्रक्रिया पूरा भए पनि यसको बिक्रीमा सुधार आउन सकेको छैन। नेपालमा चौधरी समूहले नेटा इभीलाई प्रिमियम इलेक्ट्रिक गाडीका रूपमा प्रचार प्रसार गरेको थियो। सस्तो मूल्यमा आधुनिक विशेषतायुक्त गाडी दिने प्रतिबद्धता सहित यो गाडी लोकप्रिय बनेको थियो। तर हालको उत्पादन बन्दको कारणले ग्राहकहरूले नेटा इभीका गाडीका लागि आवश्यक सेवा, पार्ट्स र मर्मत सम्भार प्राप्त गर्न असहजता भोग्नुपर्ने अवस्था सृजना भएको छ। ग्राहकहरूको लागि गाडी सञ्चालनका लागि निरन्तर मर्मत र पार्ट्स आवश्यक हुन्छन् र जब उत्पादन बन्द हुन्छ, त्यस्तो सहारा पाउन कठिनाई हुन्छ। यसले ग्राहकहरूको विश्वासमा ठूलो धक्का पुर्याउनेछ र यो समस्या दीर्घकालीन रूपमा ग्राहकहरूको सन्तुष्टि र विश्वास घटाउने देखिएको हो।